Hello everyone, Sofia Fulla, welcome to my mini vlog। आजको मेरो लुक चाहिँ यस्तो रहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ होइन। म चाहिँ स्कुटरमा जाँदैछु, त्यही भएर म अब यसलाई सललाई राम्रोसँग बाँध्छु। त्यसपछि चस्मालाई टाउकोमा नलाइकन आँखामा लाउँछु म। त्यसपछि पालो आयो कपालको। हुन त हिरोनी पारेर छोडेर जाने मन लागेको थियो, तर हावाले अहिले गुन्द्रुक बनाइदिन्छ। त्यही भएको भएर गुन्द्रुक बन्नुभन्दा बरु म यसलाई अलिकति भए पनि जोगाउँछु भनेर मैले चाहिँ सधैँ कपाल स्कुटरमा हुँदा बारेर जान्छ। त्यसपछि म सेफ्टीको लागि हेलमेट लाउँछु होइन। हेलमेट लगाएर म फेरि स्कुटर निकाल्न तर्फबाट लाग्छु। स्कुटर निकाल्दा निकाल्दा चाहिँ मलाई किन किन के बिर्सेको जस्तो लाग्यो कि, अनि चेक गरेको त लाइसेन्स छैन रहेछ, लाइसेन्स बिर्सिएछ। त्यही भएर म चाहिँ लाइसेन्स लिन फेरि जाँदैछु एभ्रिवान। जाने त भन्छ, आजको लुक्स पनि यस्तो रहेको छ, स्कुटरमा जाने सबै थोक भन्छ, तर कहाँ जाने भन्ने चाहिँ भन्दैन भन्ने सोच्दै हुनुहुन्छ भने म चाहिँ काभ्रेस्थली भन्ने ठाउँमा पास्तीमा जाँदैछु। जान त गयो म, तर बाटोमा मलाई धेरै दुःख भयो, मैले क्यामेरामा देखाउन सकिनँ त्यो सबै कुरा होइन। लोकेसन एकदमै टाढा रहेछ। अनि धन्न दिदी र दाइ अगाडि पुग्नुभएको थियो, अनि उहाँहरूले लोकेसन सोधेर मलाई भन्नुभयो। अनि फाइनली एभ्रिवान, गर्मीमा सोधपुछ गर्दै लोकेसन हेर्दै म फाइनली त्यहाँ पुगेको छु। दिदीले चाहिँ मलाई अलिक तलसम्म लिन आउनु भएको थियो। अनि त्यहाँ पुगेर म चाहिँ स्न्याक्स खायो। त्यसपछि अनि फेरि त्यहाँ बसिराख्न पनि कस्तो गर्मी थियो कि त्यहाँभित्र बसिराख्नलाई। अनि त्यही भएर दिदी र म चाहिँ फेरि अलिकति यताउति हावा खान भनेर निस्किएको छु। पास्नी भएको घरबाट अलिकति माथि पुगेर हामी चाहिँ एकछिन मजाले बसेर हावा खायो। अनि हामी दुईजना अनि फेरि तल झरेको त दाइ पनि ठ्याक्कै भेट्यो। अनि हामी चाहिँ फेरि पास्नी घरतिर लाग्यो पैसा हाल्नलाई। अनि मैले चाहिँ यो ब्याक क्यामेराबाट भिडियो बनाएको हो। अनि मैले दिदी र दाइलाई हाई गर्नु भनेको, सुरुमा चाहिँ दिदीले हाई गर्नु भएन, पछि चाहिँ भिडियो बनाउनु भएको छैन, त्यस्तै हावा कुरा बोल्नुहुन्छ भन्दै हुनुहुन्छ दिदी यहाँ मलाई। यसरी एकछिन हाँस्दाखेरि चाहिँ मैले गर्मी बिर्सिन्छु, त्यसपछि चाहिँ फेरि गर्मी सम्झिहाल्छु। दिदी पनि पछाडि पछाडि पसिना पुस्दै हुनुहुन्छ, म नि अगाडि अगाडि पुस्दैछु। त्यसपछि हामी फेरि त्यही पार्टी गरेको ठाउँमा गयो। अनि त्यसपछि चिसो सिसो खायो, बात माऱ्यो, यताउति हेऱ्यो होइन। कस्तो गर्मी थियो कि। अनि हामी चाहिँ अब के अरे भएन भनेर अनि पैसा हाल्न जान लागेको छु। पैसा हाल्ने ठाउँमा चाहिँ त्यहाँ मान्छेहरू नाच्दै पनि हुनुहुन्थ्यो मजाले होइन। अनि दिदीले चाहिँ बाटो बनाउँदै हुनुहुन्छ एभ्रिवान, मान्छे धेरै भएको भएर होइन। त्यही भएर म चाहिँ दिदीको पछाडि पछाडि छिटो छिरिहाल्छु दिदी छिर्ने ठाउँमा। हाम्रो चाहिँ पैसा हाल्ने कार्यक्रम चाहिँ सक्यो। अनि किन फर्किहाल्नु भनेर हामी चाहिँ नाच हेर्न थालेको छु। यस्तो घाममा पनि कति राम्रोसँग नाच्नु छ, कति फुर्तिलो हो, म त दङ परेको छु उहाँहरू देखेर। दिदी र म चाहिँ मजाले नाच्ने ठाउँमा भुलेछ। अनि हाम्रो आधी टिम चाहिँ खाना खान आइसक्नु भएको रहेछ तल। त्यसपछि दिदी र म पनि खाना लिएर खाना लागेको छु एभ्रिवान, जति रुच्छ त्यति खान्छु भनेर, किनभने गर्मीले खाना मन छैन कि त्यहाँ। धन्न अङ्कलले चिसो ल्याइदिनु भयो, चिसो चिसो खायो, खानासाना खायो, फोटोसोटो खिच्यो। त्यसपछि हामी चाहिँ घरमा आइसक्यो एभ्रिवान, सबैजना आफ्नो आफ्नो घरमा जानुभयो। म पनि आइपुगेर भिडियो बनाउँदैछु, हजुरहरूले हेर्न सक्नुहुनेछ। आजको मिनी भ्लगलाई चाहिँ यति नै भयो एभ्रिवान, बाई बाई। सबैजना मलाई माया गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, धन्यवाद।